दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 असार महिनाको 25 गते मंगलबार, यसपेसम्म 2024 जुलाई 9 तारिक। यसैगरी आज असार शुक्ल तृतीया तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, राजनीति खबर, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, राजनीतिमा देखिएको उथल पुथल, प्रतिनिधि सभामा देखिएको नेताहरूको दोहोरी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। राजीनामा नदिए पनि रासोपाका नेताले सरकारी क्वार्टर छोडेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट सरकारमा सहभागी भएका 4 मन्त्री 4 महिनामै बहिर्गमनको मुखमा पुगेका छन्। गठबन्धन परिवर्तनसँगै उनीहरू सरकारबाट बाहिरिने लगभग निश्चित भइसकेको छ। रासोपाबाट सभापति रवि लामिछाने सहित डीपी अर्याल, सुमना श्रेष्ठ र विराज भक्त श्रेष्ठ सरकारमा रहेका छन्। एमाले प्रचण्डको साथ छोडेर नेपाली काङ्ग्रेससँग हात मिलाएपछि माओवादीसँगै रासोपा प्रतिपक्षमा धकेलिने भएको छ। रासोपाका मन्त्रीहरूले राजीनामा दिइसकेका छैनन्। केही दिन अघि चारैजना मन्त्रीले दाहाल प्रचण्डसँग संयुक्त भेट गरेका थिए। उक्त भेटमा प्रचण्डले संविधानले दिएको अधिकार प्रयोग गर्दै संसद फेस गर्ने जानकारी गराएर रासोपालाई पनि राजीनामा दिन हतार नगर्न सुझाव दिए। प्रचण्डको आग्रहलाई स्वीकार गर्दै रासोपाका नेताहरू रोकिएका हुन्। उनीहरूले दाहाल प्रचण्डलाई चाँडो विश्वासको मत माग्ने प्रक्रियामा जान पनि सुझाव दिएका छन्। राजीनामा नदिए पनि चारैजना मन्त्रीले सरकारी क्वार्टर छोडेका छन्। रवि लामिछाने र उपसभापति डीपी अर्यालले गत 18 असारमै क्वार्टर छोडेका थिए। विराज भक्त श्रेष्ठले सोमबार क्वार्टर छोडेका छन्। उनले आफू चढेको गाडी र गार्डहरू पनि फिर्ता गरेका छन्। सुमना श्रेष्ठले पनि क्वार्टर छोडेको बुझिएको छ। मन्त्री पद खुस्केर पनि क्वार्टर र सुविधाहरू त्याग्न ढिलासुस्ती गर्ने परम्परालाई भने रासोपाले चिरेको छ। नेकपा माओवादी केन्द्र असार 28 गते केन्द्र सरकारबाट बाहिरिने निश्चित भएको छ। असार 17 गते मध्यरातमा नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच संविधान संशोधन सहित सत्ता सहकार्यको सहमति भएको थियो। सहमतिपछि एमाले संघमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारबाट बाहिरिँदै पार्टीले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले पनि दाहाल नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिएको छ। सरकारमा रहेका दुई दल बाहिरिएपछि दाहाल प्रचण्डले शुक्रबार विश्वासको मत लिने जानकारी प्रतिनिधि सभालाई गराएका छन्। 275 संसदीय प्रतिनिधि सभामा 88 सिट रहेको काङ्ग्रेस र 79 सिट रहेको एमाले बीच सत्ता सहकार्य गर्ने सहमति बनेपछि दाहालले विश्वासको मत नपाउने निश्चित रहेको छ। बहुमतको लागि 138 सिट आवश्यक पर्छ। दुई दलको सांसद संख्या जोड्दा 167 हुन्छ। दाहालले विश्वासको मत नपाएसँगै उनी नेतृत्वको सरकार ढल्नेछ। गठबन्धनको सबैभन्दा ठूलो दल एमाले सरकारबाट बाहिरिएपछि प्रचण्डले विश्वासको मत लिने तयारी गरेका हुन्। तर काङ्ग्रेस र एमाले मिलेर नयाँ सरकार गठन गर्ने सहमति भएकाले प्रचण्डले विश्वासको मत नपाउने देखिएको छ। प्रचण्डले विश्वासको मत नपाएसँगै नेपालको राजनीतिमा उथल पुथल गरेर सत्ताको स्वाद चाखिरहेका प्रचण्ड बालुवाटारबाट खुमलटार लाग्ने देखिएको छ। अशोक राई नेतृत्वको जसपाका 3 जना मन्त्रीको राजीनामा स्वीकृत भएको छ। राजीनामा स्वीकृत गरी ती मन्त्रालयको जिम्मेवारी स्वयं पुष्पकमल दाहाल प्रचण्डले सम्हालेका छन्। उनीहरूले 21 गते साँझ राजीनामा बुझाएका थिए। यसअघि एमालेका 8 जना मन्त्रीको राजीनामा स्वीकृत गर्दै ती मन्त्रालयको जिम्मेवारी पनि दाहाल प्रचण्डले सम्हाल्दै आइरहेका छन्। अब प्रचण्ड सरकारमा माओवादी, रासोपा र नेकपा एस मात्र रहेका छन्। संसदको दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको सहमति अनुसार नयाँ सरकार गठनको लागि अझै केही दिन लाग्नेछ। एमालेको समर्थन फिर्ता भएपछि दाहाल प्रचण्डले राजीनामा दिएनन्, संसदको सामना गर्ने निर्णय लिए। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले 28 असारमा संसदमा विश्वासको मत लिने कार्यसूची रहेको छ। त्यो दिन उनले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा बहुमत नभए उनी स्वतः पदमुक्त हुनेछन्। त्यसपछि बल्ल नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। तर एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने सहमति गरेको नेपाली कांग्रेसमा भने मन्त्रीहरूको दौडधुप सुरु भएको छ। कांग्रेसका नेताहरूका अनुसार यो पटक सांसद आर्जु राणा देउवा मन्त्री बन्ने दौडमा रहेकी छिन्। उसो त कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा बाहेक कांग्रेसका हरेक सांसद मन्त्रीका सम्भावित उम्मेद्वार हुन्। त्यस आधारमा आर्जुले मन्त्री बन्ने आकांक्षा राख्नु कुनै अस्वाभाविक विषय रहेको छैन। कांग्रेस नेताहरूका अनुसार जतिबेला छोरी सुजतालाई परराष्ट्र मन्त्री बनाए तत्कालीन गिरिजा प्रसाद कोइरालाले देउवालाई पनि आर्जुलाई मन्त्री बनाउने प्रस्ताव गरेका थिए, तर त्यसबेला देउवाले त्यो बाटो रोजेनन्। 2074 को चुनावमा कैलाली 5बाट प्रत्यक्ष चुनाव लड्न टिकट नै दिए। 2079 मक्सिरमा भने चुनाव जित्नेमा ढुक्क हुन नसकेपछि समानुपातिकमा राखेर संसदमा ल्याए। कांग्रेसको 14औं महाधिवेशनमा आर्जुले महिला खुल्लातर्फ केन्द्रीय सदस्यमा चुनाव जितिन्। पहिलोपटक केन्द्रीय समितिमा आएकी आर्जुलाई संस्थापन समूहका नेताहरूले वरीयता क्रममा माथि उकाले। भदौ 2080मा उनी संसदको कृषि समितिको सभापति बनिन्। कांग्रेसको आगामी महाधिवेशनमा पार्टीको उपसभापति बन्ने आर्जु राणा देउवाको चाहना रहेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले देशको अहिलेको राजनीतिक अवस्था थप निराशाजनक भएको बताएका छन्। नेकपा एमाले सरकारबाट बाहिरिएपछि सरकारप्रति नागरिकको थप निराशा पैदा भएको बताएका छन्। नेकपा एमालेको केन्द्रीय प्रचार तथा प्रकाशन विभागले तयार पारेको सञ्चार नीतिको मस्यौदा बुझ्दै पोखरेलले एमाले सरकारबाट बाहिरिएपछि राष्ट्रिय राजनीतिमा जुन प्रकारका प्रभाव रहेका छन् त्यो निराशा पैदा गर्ने खालको रहेको छ। 4 महिना पहिला एउटा तरिकाबाट जान सकिन्छ कि भनेर पुष्पकमल दाहाल प्रचण्डलाई साथ दिएको भए पनि सफल हुन नसकिएको बताए। दाहाल प्रचण्डको निराशा चिर्ने कुरामा खासै रुचि देखिएन। जनतामा निराशा, अर्थतन्त्रमा सङ्कट, समाजमा एक प्रकारको अराजकता पैदा भएको बेला त्यसलाई कसरी चिर्ने भन्ने कुरामा दाहालमा कुनै चिन्ता देखिएन। एमाले प्रचण्डले छोडेका मन्त्रालय लिएर समेत उनलाई सहयोग गरेको स्पष्ट पार्दै उनले आलो पालो सरकारको कुरा भएको भए पनि यो सरकारले राम्रोसँग काम गर्छ भने पुरै अवधि गर्दा पनि हुन्छ भनेको स्मरण गराएका छन्। नेपाली कांग्रेसकी सांसद शान्ति विकले सहकारीको रकम हिनामिना काण्डले रवि लामिछानेको धोती खुस्किएको आरोप लगाएकी छिन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै कांग्रेसकी सांसद विकले सहकारीको अरबौं रकम हिनामिना काण्डले आफ्नो धोती खुस्केर रवि लामिछाने पद सम्हाल्नमा व्यस्त रहेको जिकिर गरिन्। उनले रवि लामिछानेलाई प्रश्न गर्दै भनिन्, लामिछानेलाई फागुन 23 देखि आजसम्म एक्सनमा उत्रिन कसले रोक्यो? सहकारीको अरबौं रकम हिनामिना काण्डले आफ्नो धोती खुस्केर सम्हाल्न व्यस्त रहेका छन्। विकले यति भनेपछि रासोपा सांसद मनिष झा आसनबाट उठेर आपत्ति जनाएका छन्। उनले संसदको नियमावली अनुसार धोती खुस्कने भन्ने शब्दप्रति आपत्ति जनाउँदै 11 नम्बर नियमावलीको ख्याल गर्न आग्रह गरे। त्यसपछि सभामुख देवराज घिमिरेले सदनको ध्यानाकर्षण भएको भन्दै झालाई सल्लाह गरेर त्यसबारे निर्णय लिने बताए। रवि लामिछानेले भ्रष्टाचारका फाइल खोल्न एक्सनमा उत्रेपछि ठूला दल मिल्न लागेको भनेर गरेको टिप्पणीको प्रतिवादमा उत्रने क्रममा सहकारी प्रकरणले रवि लामिछानेको धोती खुस्किएको बताएकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डाक्टर स्वर्णिम वाग्लेले नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी बेचन झा पक्राउ परेपछि सरकार ढाल्ने षड्यन्त्र गरिएको बताएका छन्। शुक्रबार राति बेचन पक्राउ पर्ने, शनिबार सरकार ढाल्ने नियत रचिनुलाई नेपाली जनताले चासोको रूपमा हेरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, रासोपाका प्रमुख सचेतक सन्तोष परियार लगायतका सांसदहरूले पनि बेचन झा पक्राउ परेपछि सरकार ढालेको दाबी गरेका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीको गोजीमा भएको राजीनामा कहाँ पुग्यो भन्दै प्रश्न गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै प्रमुख सचेतक बर्तौलाले सरकार बहुमतमा हुँदा गोजीमा राजीनामा बोकेर हिँडेकाहरूले सरकार अल्पमतमा हुँदा पनि राजीनामा नदिएको जिकिर गरेका छन्। उनले गोजीमा भएको राजीनामा कहाँ पुग्यो भन्दै प्रश्न गरे। उनले दलबाट राजीनामा दिने निर्णय पनि दाहाल प्रचण्डले कानमा गाउँ खाने कथा सुनाएपछि राजीनामा खुत्रुकेमा हालेको टिप्पणी गरे। प्रमुख सचेतक बर्तौलाले दाहाल प्रचण्डले बालुवाटारमा बसेर सरकार गठनको संवैधानिक प्रावधानलाई बङ्ग्याउन खेतीपाती गरिरहेको आरोप पनि लगाएका छन्। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले पुष्पकमल दाहाल प्रचण्डलाई गायक मुरलीधरको उडायो सपना सबै हुरीले भन्ने गीत गाउन सुझाव दिएका छन्। देश प्राकृतिक विपत्तिमा परिरहेको बेलामा घोर अल्पमतमा पुग्दा पनि सरकार नछोडेको भन्दै उनले यस्तो सुझाव दिएका हुन्। यसअघि नेकपा एमालेका मन्त्रीहरूले बालुवाटारमा राजीनामा बुझाउन जाँदा प्रचण्डले फतेमान राज भण्डारीको यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले बोलको गीत गाएका थिए। उक्त विषयको प्रसङ्ग उप्काउँदै गैरेले भने, सरकार घोर अल्पमतमा परेको छ, यस्तो पनि हुँदो रहेछ कहिले कहिले भन्दै गीत गाएर बसेको छ, बरु उडायो सपना सबै हुरीले भन्ने गीत गाए हुन्थ्यो नि। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उनले अल्पमतमा परेका प्रचण्डले तत्काल राजीनामा दिएर नयाँ सरकार गठनको बाटो खुल्ला गरिदिन आग्रह गरेका छन्। सरकारको कुरा के गर्नु, मैले बेला बेलामा पढ्दै आएको रोम जलिरहेको बेला निरोले बाँसुरी बजाएर बसेको जस्तै सरकार घोर अल्पमतमा परेको तर बाँसुरी बजाएर बसिरहेको छ। एक हप्ताको बीचमा वर्षातको कारण मानिसको मृत्यु हुने कुरा हाम्रो शासकीय प्रणाली र व्यवस्थापनमा कमजोरी रहेको उनको टिप्पणी रहेको छ। केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सहमति भएपछि संसदमा गालीगलोच जारी रहेको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीले एउटा नीति कथा सुनाए। सांसद घरतीले काङ्ग्रेसका सभापति शेरबहादुर देउवातिर लक्षित गर्दै पण्डितको हालत नहोला भनेर टिप्पणी गरे। उनले एमाले अध्यक्ष ओलीले काङ्ग्रेसलाई बुई चढाएर संसद विघटनको अवस्थामा पुर्याउने दाबी गरेका छन्। नीति कथा भन्ने क्रममा घरतीले मूर्ख बाहुन भनेर दिएको अभिव्यक्ति प्रति काङ्ग्रेसका राजेन्द्र बजगाईले नियमापत्ति गर्दै सो शब्द हटाउन माग गरे। त्यसपछि सभामुख देवराज घिमिरेले जवाब फर्काए, त्यहाँका मूर्खलाई भनेको हो, सबै बाहुनलाई भनेको होइन। सभामुखको जवाफले संसदमा हाँसो गुन्जियो। उभिरहेका माओवादी सांसद घरतीले विषय प्रसङ्गले भन्न खोजेकोमा अनर्थ लागेको भन्दै माफी मागे। त्यसअघि सोमबार काङ्ग्रेसकी सांसद शान्ति विकले फाइल खोल्छु भन्दा रवि लामिछानेको सहकारी काण्डले धोती खुस्क्यो भनेर दिएको अभिव्यक्ति असंसदीय भन्दै सभामुख देवराज घिमिरेले संसदको रेकर्डबाट हटाउन निर्देशन दिएका थिए। नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री योगेश कुमार भट्टराईले काङ्ग्रेस एमाले सत्ता सहकार्यलाई साथ दिँदा नै पुष्पकमल दाहाल प्रचण्डको हित हुने बताएका छन्। शान्ति प्रक्रियालाई सही निष्कर्षमा पुर्याउन, संविधानलाई गतिशील बनाउन, मुलुकलाई सही दिशामा अघि बढाउन र स्वयं आफ्नै हितको लागि पनि प्रचण्डले दुई ठूला दलबीचको सहकार्यलाई साथ दिएर अघि बढ्नुको विकल्प नरहेको जिकिर गरेका छन्। सोमबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा योगेशले माओवादी केन्द्रलाई साथ दिएर आफूहरूले सर्वसम्मतिको बाटोबाट संविधान संशोधन कार्य अघि बढाउने स्पष्ट पारेका छन्। उनले काङ्ग्रेस एमाले बीचको सहकार्य बिना संविधान संशोधनको काम सहज नहुने भएकाले पनि संविधानलाई सही ढंगले अघि बढाउन माओवादी केन्द्रले पनि संविधान संशोधनको बाटोमा आफूहरूलाई साथ दिने बताएका भट्टराईले प्रचण्डको अभिव्यक्तिको कारण आफूहरूले सानो दल भएर पनि प्रधानमन्त्रीमा स्वीकार गरेको पनि उल्लेख गरेका छन्। यसैगरी एमालेका सचिव भट्टराईले माओवादी केन्द्र सहितको समर्थनमा सर्वसम्मत रूपमा संविधान संशोधन हुने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले 2/3 बहुमतको आधारमा मात्रै संविधान संशोधन नगरिने बताएका छन्। उनले दाहाल प्रचण्ड अहिले रिसाएको र आक्रोशित भएर बसेको बताउँदै केही समयपछि सम्झाएर संविधान संशोधनको लागि समझदारीमा ल्याउने बताएका छन्। नेता भट्टराईले 2/3बाट संविधान संशोधन गर्ने कोसिस गर्दा राष्ट्रिय सभामा आफूहरूको संख्या नपुग्ने कुरा पनि थाहा पाएको बताए। उनले माओवादीसँग रहेको सिट संख्याले प्रचण्ड पदमा नपुगेको दावी गरे। शान्ति प्रक्रियामा योगदान गरेका मुख्य नेताहरूमध्ये एकको नाताले प्रचण्डलाई सुरुमा एमाले र त्यसपछि काङ्ग्रेसले प्रधानमन्त्रीमा स्वीकार गरेको पनि दावी गरेका छन्।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पुष्पकमल दाहाल प्रचण्ड संविधान अनुसार अगाडि बढ्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा एमालेका सांसदहरूले प्रचण्डको राजीनामा मागिरहेका छन्, तर प्रचण्डले विश्वासको मत लिन्छु भन्दा नैतिकताको विषय उठाइएको भन्दै उनले त्यसको विरोध गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा उनले सोधे, संविधानलाई पालना गर्नु, संविधान अनुसार विश्वासको मत माग्नु नैतिकता भन्दा बाहिरको विषय हो र? दाहाल प्रचण्डले यही असार 28 गते विश्वासको मत लिँदैछन्, तर एमालेका सांसदहरूले प्रचण्डले राजीनामा गर्नुपर्ने बताउँदै आएका छन्। माओवादी नेता पाण्डेले दुई ठूला दल काङ्ग्रेस र एमाले मध्यरातमा के सहमति गरे त्यो नेपाली जनताले थाहा पाउन नसकेको बताए। संसदमा नैतिकताको कुरा उठिरहेको छ। मध्यरातमा दुई ठूला दलका बीच के सहमति भएको हो त्यो नेपाली जनताले जानकारी पाउनु पर्ने विषय नैतिकता भित्र पर्छ कि पर्दैन उनको प्रश्न रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक बहादुर सिंहले देशलाई अहिलेको अवस्थाबाट निकास दिनुबाहेक केही विकल्प नभएको बताएका छन्। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले देशलाई निकास दिन ठूला राजनीतिक दलले सोच्ने बेला आइसकेको बताए। संविधान संशोधनको लागि दुई ठूला राजनीतिक दल मिल्नु राम्रो भएको उनको भनाइरहेको छ। जुन अवस्था देशको छ त्यसलाई निकास दिनुबाहेक अर्को विकल्प छैन। त्यसको लागि ठूला पार्टीले सोच्ने बेला आइसकेको छ। उनले भ्रष्टाचार गर्ने कुनै पनि नेतालाई कारबाही गर्न रवि लामिछानेसँग आग्रह गरेका छन्। जसको फाइल बनेको छ, जसले भ्रष्टाचार गरेका छन्, म रविजीलाई भन्न चाहन्छु, अझै पनि तपाई पदमा हुनुहुन्छ, तत्काल कारबाही गर्नुहोस् न। नेपाली जनताले यो चाहेका छन्। अहिलेसम्म खालि एउटाले अर्कोलाई आरोप लगाउने बाहेक अर्को काम भएको छैन। गलत काम गर्ने कोही ठूला नेताले गर्छ भने कारबाही गर्नुहोस्, निर्दोषलाई फसाउन पाइँदैन। उनले मन्त्रीको लागि राप्रपाले मरिहत्ते नगर्ने पनि बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले प्रधानमन्त्री भएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेका राम्रो कामको सूची बनाउन सक्ने स्थिति नरहेको बताएका छन्। सोमबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले अहिले ओलीलाई दुईवटा अवसर प्राप्त भएको र अब देश र जनताले प्राप्त गर्ने गरी काम गर्नुपर्ने बताएका सांसद पौडेलले कसैलाई सम्मान नगर्ने, संयोजन गर्न नसक्ने मान्छे भन्दै लाग्ने गरेको आरोपलाई मिथ्या साबित गर्ने गरी काम गर्न पनि आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूलाई एकअर्कालाई विश्वास गर्न सुझाव दिएका छन्। सोमबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद झाले प्रचण्डको राजीनामा माग गरेर काङ्ग्रेस एमाले संसदीय प्रणाली र संविधानमाथि नै अविश्वास गरेको बताएका छन्। उनले प्रचण्डले विश्वासको मत लिने समय प्रशस्त बाँकी छँदै 28 गते नै विश्वासको मत लिन चाहेको भए पनि काङ्ग्रेस एमाले डराएको बताएका छन्। संसदीय प्रणाली र संविधान बनाउने दलहरूकै संसदीय प्रणाली र संविधानप्रति किन यति धेरै अविश्वास उनको प्रश्न रहेको छ। किन यो प्रणालीले अनि संविधानले काम नगर्ला र फेरि 4 दिनमा अर्को पल्टुराम जन्मेला भनेर डराउनुहुन्छ? तपाईहरूकै संख्या छ, तपाईहरूकै बहुमत हुने सम्भावना रहेको छ। 4 दिन कुर्नुस् न, एकअर्कालाई विश्वास गर्न झाले आग्रह गरेका छन्। विश्वासको मत लिन प्रचण्डले 4 दिन बाँकी रहेको उल्लेख गर्दै 4 दिनमा अर्को पल्टुराम जन्मेला भनेर नडराउन आग्रह गरेका झाले व्यापारीको घरमा गएर देशको भविष्यको खाका कोर्नेहरूका पार्टीका सांसदले आफूहरूलाई नैतिकताको प्रश्न सोध्न नसुहाउने उनको भनाइ रहेको छ। केन्द्रमा भएको नयाँ सत्ता समीकरण अनुसार कोशी प्रदेशमा पनि सरकार पुनर्गठन गर्ने तयारी गरिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले केन्द्रमा 28 गते नयाँ समीकरण अनुसार नयाँ सरकार बनेपछि त्यसको असर र प्रभाव अनुसार कोशी प्रदेशमा सरकार पुनर्गठन हुने बताएका छन्। सोमबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कार्कीले तत्कालै कसैलाई सरकारबाट हटाउने आफ्नो चाहना नभए पनि केन्द्रमा नयाँ समीकरण बनेपछि कोशी प्रदेशमा पनि नेपाली काङ्ग्रेस सहितको सरकार बन्ने बताएका छन्। कोशी प्रदेशमा गत वैशाख 27 गते माओवादी केन्द्रका 13 जना सांसदहरूको समर्थनमा एमालेका हिक्मत कार्की मुख्यमन्त्री बनेका थिए। 10 सदस्यीय कोशी प्रदेश सरकारमा एमाले बाहेक माओवादीका 3 जना मन्त्री र 1 जना राज्य मन्त्री रहेका छन्।
आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले सरकार आफै हुन्डी कारोबारमा संलग्न रहेको आरोप लगाएका छन्। कालो धनलाई सेतो बनाउन सरकारका मन्त्रीहरू नै कानुनले प्रतिबन्ध लगाएको हुन्डी कारोबारमा संलग्न भएको आरोप लगाएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष शाहले सरकारका मन्त्री, उच्च अहोदाका कर्मचारी र ठुल्ठुला व्यापारिक घरनाले मिलेर हुन्डी कारोबारको सञ्जाल नै बनाएको उल्लेख गर्दै त्यसले मुलुकलाई झन आर्थिक रूपमा बर्बाद पार्ने बताए। उनले हुन्डी कारोबारकै कारण राजस्व छली हुने गरेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्न पनि सरकारलाई सचेत गराएका छन्। अध्यक्ष शाहले ब्याङ्कहरू समेत हुन्डी कारोबारमा संलग्न देखिएको भन्दै आपत्ति जनाएका छन्। गृहमन्त्री रवि लामिछाने संलग्न देखिएका सहितका सहकारीको रकम अपचलन भए या नभएको छानबिन गर्न संसदले गठन गरेको संसदीय समितिले सहकारी पीडितको बचत रकम सरकारले फिर्ता गर्न नसक्ने बताएको छ। समितिले अपचलन भएको रकम सम्बन्धित सहकारीबाट नै फिर्ता गराउनु पर्ने बताएको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकमा सभापति सूर्य थापाले अहिले अर्थतन्त्रको अवस्था हेर्दा सरकारले पीडितहरूको बचत फिर्ता गर्न सक्ने अवस्था नरहेको भन्दै कानुनी प्रक्रियाबाट सञ्चालकबाट नै फिर्ता गर्नुपर्ने व्यवस्था मिलाइने बताएका छन्। उनले सहकारी क्षेत्र समस्याग्रस्त भएको भए पनि आम रूपमा सहकारीको सिद्धान्त र मूल्य मान्यता अन्तर्गत सञ्चालित सहकारीहरूमा कुनै समस्या नरहेको बताए। फरक ढङ्गले बचत जम्मा गर्ने र दुरुपयोग गर्ने साथै सहकारीको सामान्य सिद्धान्त विपरीत चलेका सहकारीमा समस्या रहेको भन्दै त्यसको समाधान गर्न छलफल जारी रहेको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारी ठगीमा रवि लामिछानेको संलग्नताबारे छानबिन गर्न संसदीय समितिको माग गर्दै निरन्तर संसद अवरुद्ध गरेपछि संसदबाट थापाको नेतृत्वमा कांग्रेसका ईश्वरी नेउपाने र बद्री पाण्डे, एमालेकी सरिता भूषाल, माओवादी केन्द्रका लेखनाथ दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल र राष्ट्रिय प्रजातन्त्र पार्टीका ध्रुवबहादुर प्रधान रहेको समिति गठन गरेको थियो। समितिलाई गोर्खा मिडिया लगायतका संस्थाहरूमा भएको रकम अपचलनमा संलग्न व्यक्तिको विषयमा छानबिन गर्ने र कारबाही सिफारिस गर्न सक्ने कार्यादेश तोकिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले निलम्बित गरेका महामन्त्री मुकुल ढकालमाथिको कारबाहीबारे आज मंगलबार निर्णय लिने भएको छ। ढकालमाथि छानबिन गरी अनुशासन आयोगले प्रतिवेदन तयार पारिसकेको छ। उक्त प्रतिवेदन अनुशासन आयोगका प्रमुख डाक्टर भरत देवकोटाले सभापति रवि लामिछानेलाई बुझाइसकेका छन्। उक्त बैठकमा ढकाललाई गर्न सकिने कारबाहीबारे पनि लगभग टुङ्गो लागिसकेको छ। कारबाहीबारे अन्तिम निर्णय लिन केन्द्रीय समिति बैठक आयोजना गरिएको हो। पार्टीको विधानले कारबाही सम्बन्धी निर्णय लिन केन्द्रीय समितिको बैठक अनिवार्य गरेको छ। गत मंगलबार बसेको केन्द्रीय समिति बैठकले ढकाललाई 7 दिनको लागि निलम्बन गरी आवश्यक छानबिनको लागि अनुशासन आयोगलाई जिम्मा दिएको थियो। उक्त अवधि पनि आज सकिँदैछ। केन्द्रीय समिति बैठक आज मंगलबार बिहान 8 बजेको लागि बोलाइएको छ। महामन्त्री मुकुल ढकालले एक महिने समीक्षा यात्रापछि तयार पारेको प्रतिवेदन पनि ग्रहण नगर्ने नेताहरूको भनाइ रहेको छ। चालु आर्थिक वर्षमा 14वटा मेनपावर कम्पनीहरूले फ्री भिसा फ्री टिकट मार्फत नेपाली श्रमिक विदेश पठाएको विवरण सरकारलाई बुझाएका छन्। चालु आर्थिक वर्ष 2080-81 को हालसम्म 14वटा मेनपावर कम्पनीहरूले फ्री भिसा फ्री टिकट र शून्य लागतमा नेपाली श्रमिकहरूलाई विदेश पठाएको विवरण वैदेशिक रोजगार विभागमा पठाएका हुन्। मेनपावर व्यवसायीहरूले मलेसिया तथा खाडीका 6 मुलुकमा फ्री भिसा फ्री टिकट मार्फत कामदार पठाउँदै आएका छन्। विभागले त्यस्ता 14वटा मेनपावर कम्पनीको विवरण सार्वजनिक गर्दै उनीहरूले पैसा लिएको भए उजुरी गर्न समेत सबैमा अनुरोध गरिएको छ। विभागले फ्री भिसा फ्री टिकट तथा शून्य लागतमा कामदार पठाएको विवरण माग गर्दा कामदारको नेपाल हुँदाको मोबाइल नम्बर समेत माग गरिएको छ। शनिबारदेखि परेको अविरल वर्षाले सुदूरपश्चिम प्रदेशका करिब सबै जिल्ला प्रभावित भएका छन्। कैलाली र कञ्चनपुरमा बाढीले वितण्डा मचाएको छ भने पहाडी 7 जिल्लामा बाढी र पहिरो दुवैको कारण जनजीवन प्रभावित भएका छन्। सोमबार मात्रै प्रदेशका 9वटै जिल्लामा करिब 3000 जनालाई सुरक्षित स्थानमा सारिएको छ। वर्षा रोकिएपछि उनीहरूमध्ये केही घर फर्किएका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका अनुसार सबैभन्दा धेरै प्रभावित कञ्चनपुरमा मात्रै 400 9 परिवारका 1760 जनालाई सुरक्षित स्थानमा राखिएको प्रहरीले जानकारी दिएको छ। अहिले स्थिति सामान्य बन्दै गएको छ। कैलालीमा 148 परिवारका 458 जना, दार्चुलामा 16 परिवारका 99 जना र बैतडीका 99 परिवारका 300 जनालाई सुरक्षित ठाउँमा सारिएको छ। त्यस्तै डोटीका 4 परिवारका 18 जना, अछामका 10 परिवारका 54 जना, बझाङमा 12 परिवारका 45 जना, डडेलधुरामा 4 परिवारका 21 जना र बाजुराका 1 परिवारका 6 जनालाई स्थानान्तरण गरिएको छ। अविरल वर्षाको कारण आएको बाढी बस्तीमा पसेपछि कञ्चनपुरमा 39 जनाको उद्धार गरिएको छ। नेपालमा मनसुन भित्रिएको दिन 28 जेठ यता प्राकृतिक विपदमा परी 74 जनाको दुखद मृत्यु भएको छ। अविरल वर्षाको कारण जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो लगायतका विपदमा परी समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म 74 जनाको मृत्यु र 5 जना बेपत्ता भएका छन्। विपदमा परी कोशी प्रदेशमा 18 जना, मधेसमा 3, बागमतीमा 5, गण्डकीमा 22, लुम्बिनीमा 18, कर्णालीमा 4 र सुदूरपश्चिम प्रदेशमा 4 जनाको मृत्यु भएको छ। प्राकृतिक विपदमा परी 88 जना घाइते भएको तथ्याङ्क रहेको छ। 53 जनाको सकुशल उद्धार गरिएको छ। जेठ यता विपदका घटनाबाट 2296 घर परिवार विस्थापित भएका छन्। यो अवधिमा बाढीको कारण 161 घर डुबानमा परेका छन्। 94 वटा घर, 53 वटा गोठ, 41 वटा पुल, एउटा विद्यालय र 2टा सरकारी कार्यालयमा क्षति पुगेको छ भने 335 वटा पशु चौपायाको मृत्यु भएको छ। पछिल्लो केही दिन यता नेपालमा मनसुन सक्रिय रहेको छ। मनसुन सक्रिय रहँदा देशका विभिन्न स्थानमा बाढी, पहिरो र डुबानबाट जनजीवन प्रभावित भएको छ। बाढी, पहिरो र डुबानले राष्ट्रिय राजमार्ग सहित ग्रामीण सडकका यातायात प्रभावित हुँदा सहरी भेगमा तरकारीको भाउ आकाशिएको पाइएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको आँकडा अनुसार थोक मूल्यमै पछिल्लो एक सातामा उच्च मूल्य वृद्धि भएको छ। यसले उपभोक्ता मूल्य झनै महँगो बन्न गएको छ। समितिका अनुसार सबैजसो तरकारी र फलफुलको मूल्य बढेको छ। सबैभन्दा धेरै मूल्य मुला, च्याउ जस्ता तरकारीको बढेको पाइएको छ। ठुलो गोलभेडा 17 असारको दिन औसत प्रति किलो 66 रुपियाँमा किनबेच भएको थियो। सोमबार अर्थात् 24 असारको दिन यसको मूल्य 110 रुपियाँ पुगेको छ। सानो गोलभेडा लोकलको मूल्य 17 असारको दिन प्रति किलो 14 रुपियाँ औसत रहेकोमा आइतबार 55 रुपियाँ प्रति किलो पुगेको थियो। सोमबार केही घटेर 44 रुपियाँ प्रति किलोमा झरेको छ। यता लगातार पानी परेपछि कर्णाली प्रदेशका हिमाली जिल्लामा 6 दिनदेखि हवाई सेवा अवरुद्ध भएको छ। यही असार 19 गते यता कर्णालीका 4 हिमाली जिल्लामा हवाई सेवा अवरुद्ध भएको नागरिक उड्डयन प्राधिकरण सिमकोट शाखाका प्रमुख महेन्द्र बहादुर सिंहले बताए। उनका अनुसार डोल्पा, मुगु, जुम्ला र हुम्लामा हवाई उडान अवरुद्ध रहेको छ। नेपालगञ्जबाट तारा सितारा समिट एयरको जहाजले हिमाली 4 जिल्लाको लागि उडान भर्ने तयारी गरे पनि मौसम खराब हुँदा हवाई सेवा अवरुद्ध भएको हो। हवाई सेवा अवरुद्ध भएपछि मानसरोवर कैलाशको दर्शन गरेर फिर्ता हुने तयारी गरेका पर्यटकहरू चीनको ताक्लाकोटबाट तिब्बती हुँदै केरुङ हुँदै काठमाडौँ आइपुगेका छन्। मानसरोवर कैलाशको दर्शन गरेर फर्केका 8 जना भने सिमकोटमा हेलिकप्टरबाट नेपालगञ्ज फर्केका छन्। पहिरोको कारण अवरुद्ध बनेको म्याग्दीको बेनी दरबाङ सडक 3 दिनपछि सञ्चालनमा आएको छ। बेनी नगरपालिका र मङ्गला गाउँपालिकाको सिमानामा पर्ने फापर खेतमा गत शुक्रबार पहिरो जाँदा सडक अवरुद्ध भएको थियो। पहिरोले सडक बगाएपछि 24 किलोमिटर दूरीमा पर्ने जिल्लाको पश्चिमी भेग धौलागिरी, मालिका र मङ्गला गाउँपालिकालाई सदरमुकाम बेनीसँग जोड्ने उक्त खण्डमा आवत जावत पूर्ण रूपमा बन्द भएको थियो। बाङ्गे भिर, घुमाउने भिर र तोरा खेतमा गएको पहिरोले सडक अवरुद्ध भएको हो। पहिरो गएको ठाउँमा ग्याबिन पर्खाल र नयाँ ट्र्याक खनेर सडक मर्मत गरेपछि हिजो साँझबाट नियमित सञ्चालनमा आएको प्रहरीले जानकारी गराएको छ। सडक अवरुद्ध हुँदा आवत जावत, निर्माण र खाद्यान्न सामग्री ढुवानीको साथै बिरामीलाई अस्पताल पुर्याउन समेत समस्या भएको थियो। पहिरोको कारण अवरुद्ध बनेको मुगलिन मलेखु सडक दुईतर्फी सञ्चालनमा आएको छ। इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक निरला भण्डारीका अनुसार पृथ्वी राजमार्गको मुगलिन मलेखु सडक खण्ड अन्तर्गत चितवनको इच्छा कामना 3 मा सोमबार 1:30 बजे पहिरो खस्दा सडक अवरुद्ध भएको थियो। पहिरो पन्साएपछि सडक दुईतर्फी सञ्चालनमा आएको प्रहरी निरीक्षक भण्डारीले जानकारी दिएका हुन्।
निरन्तर वर्षाले पर्यटकीय राजधानी पोखरा जोड्ने मुख्य राजमार्गको यात्रा जोखिमपूर्ण बनेको छ। ठाउँ पछि खाल्डा खुल्डी र हिलाम्मे सडकको कारण यात्रु र सवारी चालकले शास्ति खेप्नु परेको छ। स्तर उन्नतिको चरणमा रहेका पोखरा मुगलिन र हरिचोक याम्दी सडक समयमा नबन्दा वर्षातमा हिलो र हिउँदमा धुलो छिचोल्दै यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। पृथ्वीराज मार्ग अन्तर्गत पोखरा महानगरपालिका 29 भण्डारडिग तालचोक विजयपुर हुँदै मुख्य सहरी क्षेत्र प्रवेश गर्ने सडकको अवस्था नाजुक छ। वर्षातको बेला चलिरहेको निर्माण कार्यले सडक अस्तव्यस्त देखिन्छ। सवारी साधन पार्किङ गर्न उस्तै समस्या रहेको छ। अमरसिंह चोक, बुद्ध चोक लगायत क्षेत्रमा वर्षाको भलले सडक छेद विच्छेद बनाएको छ। पानी जमेका खाल्डा खुल्डीले सवारी साधन चलाउन कठिनाई भएको छ। सडक स्तरीय नहुँदा पैदल यात्रीलाई झनै समस्या भएको छ। सामान्य मर्मत गर्न समेत कसैले ध्यान गरेका छैनन्। सडककै कारण सवारी साधन जाममा पर्ने चालकको गुनासो रहेको छ। सडक निर्माणमा जति ढिलासुस्ती भयो उति समस्या लम्बिँदै जाने गुनासो गरेका छन्। मनसुन सक्रिय भएसँगै पोखरा मुगलिन सडकमा यात्रा गर्न थप चुनौती बनेको छ। भारतको पूर्वोत्तर राज्य मेघालय स्थित कोइला खानीमा हत्या गरिएका 4 कामदार मध्ये 2 नेपाली भएको पुष्टि भएको छ। शनिबार मारिएका 4 जनामा 2 नेपाली 1 भारतीय हुन् भने अर्का एक व्यक्तिको पहिचान प्रहरीले अनुसन्धान गरिरहेको छ। इलामका 23 वर्षीय रवि राई र उही उमेरका धरान फुस्रेका राजेश राईको हत्या भएको हो। रविको पहिचान आइतबार भएको थियो भने राजेशको पहिचान सोमबार मात्रै खुलेको हो। उक्त घटनास्थल मेघालयको राजधानी शिलोङबाट 130 किलोमिटर दूरीमा रहेको पहाडी क्षेत्रमा पर्छ। घटनाको सम्बन्धमा अध्ययन र अनुसन्धान गर्न मेघालय प्रहरी विशेष अनुसन्धान टोली शनिबारै गठन गरिसकेको छ। दिल्ली स्थित नेपाली दूतावासका नियोग उपप्रमुख सुरेन्द्र थापाले घटनाको सन्दर्भमा 2 नेपालीको जानकारी आएको र उनीहरू लामो समयदेखि भारतमै बस्दै आएको थाहा भएको बताइएको छ। हत्या हुने नेपालीका परिवार लामो समयदेखि उतै बसिरहेको थाहा भएको छ। एसपीको नेतृत्वमा एउटा विशेष अनुसन्धान टोलीले हत्याको कारणबारे पत्ता लगाउन अनुसन्धान गरिरहेको छ। मेघालय प्रहरीका अनुसार हत्या भएका चारैजनाको घटनास्थलमा हात खुट्टा बाँधिएको अवस्थामा भेटिएको थियो भने उनीहरू सबैलाई धारिलो हतियारले आक्रमण गरेको पाइएको हो। साथै घटनास्थलमा भेटिएका मोबाइल फोन तथा अन्य सामग्रीलाई परीक्षणको लागि फरेन्सिक ल्याबमा पठाइएको प्रहरीले जनाएको छ। मारिएका कोइला खानीका मजदुर भएको खुलेको छ। प्युठानको एरावती गाउँपालिका 6 मा एक सुत्केरीलाई स्वास्थ्य कर्मीले नै स्ट्रेचरमा बोकेर घरसम्म पुर्याएका छन्। कालनेकी 30 वर्षीय जीवा विकलाई प्रसुति गराउन धरमपानी स्वास्थ्य चौकीमा ल्याइएको थियो। छोरी जन्माएकी जीवालाई घरसम्म पुर्याउन कोही तयार भएनन्। सुत्केरी महिलालाई नछुने रूढिवादी मान्यता अहिले पनि समाजमा रहेको छ। त्यसमाथि लगातारको पानीले बाटो बन्द भएको थियो। कोही पनि अघि नसरेपछि महिला स्वास्थ्य कर्मीले जीवालाई स्ट्रेचरमा बोकेर करिब 2.5 किलोमिटर मल्लरानी गाउँपालिका 3 स्थित हेल्थ पोस्टबाट घर पुर्याएका हुन्। जीवाका श्रीमान भारतमा रोजगारी गर्छन्। उनी माइतमा बस्दै आएकी थिइन्। जनस्वास्थ्य निरीक्षक टुकाराम पोखरेल सहित अहेब मुना केसी, अनमी पार्वता पुन, ल्याब असिस्टेन्ट शान्ता पुन र कार्यालय सहयोगी नमा पौडेलले जीवालाई स्ट्रेचरमा बोकेका थिए। ती स्वास्थ्य कर्मीको प्रशंसा गर्दै सुत्केरीको उद्धारको भिडियोले यतिबेला सामाजिक सञ्जालमा चर्चा पाएको छ। भुटानमा राजनीतिक बन्दीको जीवन बिताइरहेका रामबहादुर राई 31 वर्षपछि कारागारबाट छुटेका छन्। उनी थिम्पूको चेमगाम केन्द्रीय कारागारबाट गएको शुक्रबार 31 वर्ष 10 महिनापछि छुटेका हुन्। 66 वर्षीय राई कारागारबाट रिहा भएपछि नेपालको बेलडाँगीमा रहेको भुटानी शरणार्थी शिविरमा आएका छन्। राई पहिले बेलडाँगी 1 सेक्टर सीमा भुटानी शरणार्थीको रूपमा बस्दै आएका थिए। पछि उनी भुटान गएर राजनीतिक पर्चा बाँड्दै गर्दा पक्राउ परेका थिए। राईलाई भुटानमा देशद्रोहीको उपनाम दिँदै राष्ट्रिय सुरक्षा ऐन अन्तर्गत जेल सजाय भएको थियो। अफलाइन राइडमा जोखिम बढ्न थालेको छ। राइड सेयरिङ एपमा दर्ता भए पनि केही रकमको फाइदाको लागि राइडरले अफलाइन राइड गर्दा जोखिम बढेको छ। त्यसै क्रममा गत असार 15 गते दुर्घटना गराई फरार राइडरहरू पक्राउ परेका छन्। प्रहरीले जुम्ला चन्दननाथ नगरपालिका 8 घर भएका काठमाडौँ तारकेश्वर बस्ने 22 वर्षीय तेज रावल, गुठीचौर नगरपालिका 5 हाल मण्डिखा टार बस्ने 23 वर्षीय पदम धिताल र गुठीचौर 4 का हाल तारकेश्वर 8 बस्ने 25 वर्षीय सुरेश अधिकारीलाई पक्राउ गरेको हो। उनीहरूले असार 15 गते गङ्गबुबाट ललितपुर हात्तीवनसम्म अफलाइन राइड गरेका थिए। जस क्रममा रावलले चलाएको मोटरसाइकलबाट सवार अनु गुरुङ खसेकी थिइन् भने उनलाई धितालले चलाएको मोटरसाइकलले ठक्कर दिँदा घाइते भएकी थिइन्। दरबार मार्ग प्रहरीले उद्धार गरी ट्रमा सेन्टरमा उपचार गराउने क्रममा गुरुङको असार 19 गते मृत्यु भएको थियो। उनीहरूमाथि सवारी ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान अगाडि बढाएको प्रहरीले जानकारी गराएको छ। दाङमा बाघको आक्रमणबाट 3 जना महिला घाइते भएका छन्। तुलसीपुर उपमहानगरपालिकामा रहेको नवदुर्गा सामुदायिक वनमा च्याउ खोज्न गएका महिला हिजो सोमबार बाघको आक्रमणमा परेको प्रहरीले जनाएको छ। घाइते हुनेहरूमा तुलसीपुर 9 बेलुवाकी 45 वर्षीय कमला केसी, 52 वर्षीय सीता कुमारी भण्डारी र 18 वर्षीय सरिता भण्डारी रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक प्रकाश थापाले जानकारी दिए। बाघको आक्रमणबाट घाइते भएका तिनैजनाको अहिले राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। आक्रमण गर्ने बाघ जंगलतर्फ भागेको प्रहरीले जानकारी गराएको छ। रोजगारीको आश्वासन दिएर महिलाहरूलाई जबरजस्ती यौन व्यवसायमा लगाएको आरोपमा प्रहरीले विराटनगरबाट एकजनालाई पक्राउ गरेको छ। विराटनगरको नयाँ गुन्द्री बजारमा भाडामा लिएको फ्ल्याटमा राखेर महिलालाई जबरजस्ती यौन व्यवसायमा लगाएको आरोपमा झापाको बिर्तामोड नगरपालिका 8 गरामनी घर भई विराटनगरमा बस्दै आएकी 24 वर्षीय सन्ध्या चुडाललाई पक्राउ गरेको हो। चुडालले अन्य व्यक्तिसँग मिलेर महिलाहरूलाई जबरजस्ती यौन व्यवसायमा लगाएको प्रहरीको दाबी रहेको छ। प्रहरीले विराटनगर 11 नयाँ गुन्द्री बजार स्थित फ्ल्याटबाट 6 जना महिलालाई उद्धार गरेको छ। उद्धार गरिएका महिलाहरू 21 देखि 23 वर्ष उमेरका रहेका छन्। उनीहरू काठमाडौँ, काभ्रेपलाञ्चोक, स्याङ्जा, उदयपुरका एक एक जना र झापाका 2 जना रहेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक नवराज कार्कीले जानकारी दिए। ती महिलालाई होटलमा जागिर दिने भन्दै विराटनगर ल्याएको पाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार चुडालको समूहले अवैध यौन व्यवसाय चलाइरहेका थिए। होटलमा तथा ग्राहकले भनेको ठाउँमा महिलाहरूलाई यौन व्यवसायको लागि पठाउने गरेको पाइएको छ। चुडालको समूहले महिलाहरूलाई भनेको स्थानमा जान नमाने यातना दिने गरेको प्रहरीको भनाइरहेको छ। उद्धार गरिएका केही महिलाको शरीरमा चोटपटक समेत रहेको छ। जिल्लाको तिला गुफा नगरपालिकामा ठगी गर्दै हिँड्ने महिला पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा 12 जिल्ला कलैया उपमहानगरपालिका 2 बस्ने वर्ष 36 की हजुरुन खातुन रहेकी छिन्। आफूलाई दुर्गा माता बताउँदै बाँझोपन भएका महिलाहरूको बाँझोपन हटाइदिन्छु भन्दै ठगी गरेको आरोपमा महिलालाई प्रहरीले पक्राउ गरेको छ। उनले 3,44,000 बराबरको नगद तथा गरगहना ठगी गरेको आरोपमा सुर्खेतबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रहरी नायब उपरीक्षक अर्जुन केसीले जानकारी गराएका छन्। भारतको आसाम राज्यमा गएको बाढीको कारण 6 गैंडाको मृत्यु भएको छ। बीबीसीका अनुसार बाढीको कारण मृत्यु भएका 130 जनावरमा 6वटा गैंडा परेका छन्। आसामको काजीरङ्गा राष्ट्रिय निकुञ्जमा यस्तो घटना भएको हो। सन् 2017मा पनि यस्तै तनावको खबर सार्वजनिक भएको थियो। त्यो साल उक्त निकुञ्जमा 350 जीवजन्तुको मृत्यु भएको थियो। सरकारी अधिकारीहरूका अनुसार यो बाढीमा 97 जीवजन्तुको उद्धार गरिएको छ, जसमा 52 वटालाई उपचार पछि छोडिएको छ। इन्डोनेसियाको गोरोन्टालो प्रान्तमा सुनको खानीमा ठोकिएको पहिरो र आकस्मिक बाढीबाट प्रभावित भई मृत्यु हुनेको संख्या 11 पुग्नुको साथै 17 जना बेपत्ता भएको विपद व्यवस्थापन निकायका एक वरिष्ठ अधिकारीले जानकारी दिएका छन्। भारी वर्षाले शनिबार मध्यरातमा खानीमा पहिरो तथा आकस्मिक बाढी निम्ताएकाले खनिक शिविरहरूमा ठोकिँदा तिनीहरूलाई बगाएको क्षेत्रीय विपद व्यवस्थापन निकायको परिचालन एकाइका प्रमुखले जानकारी दिएका छन्। यस अभियानमा स्थानीय खोजी तथा उद्धार विभागका करिब 180 जना कर्मचारी, सैनिक, प्रहरी र विपद एजेन्सीका कर्मचारीहरू खटाइएका छन्। गोरोन्टालो खोजी र उद्धार टोलीका प्रमुखले सोमबार खनन स्थलको दुर्गम स्थान र चुनौतीपूर्ण सडक अवस्थाले खोजी प्रयासमा बाधा पुर्याएको बताउँदै भाँचिएका पुलहरूको कारण सवारी साधनहरूद्वारा दुर्गम र पैदल यात्राको आवश्यक भएको बताएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।